ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय श्रद्धालु दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूका सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरूका सामु दैनिक राशिफल अन्तर्गतको 2081 सालको चैत्र 24 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौँ। आज हामी तपाईहरूका सामु राशिफलमा के के कुरा बताउनेछौँ त भन्दाखेरि विद्यार्थीवर्गहरूका लागि, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि अथवा जुन कुनै क्षेत्रमा पनि कार्यरत व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा कस्तो रहनेछ भन्ने कुरा तपाईहरूको सामु लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हाम्रो भिडियो प्राप्त गर्नको लागि तपाईहरूले यो गर्न अत्यावश्यक छ। अब लागौँ तपाईहरूलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा बताइदिन नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक एक कमेन्ट पनि अवश्य पनि गरिदिनुहोला, एक सेयर पनि गरिदिनुहोला, तपाईहरूको साथीभाइहरूको सामु यो भिडियोलाई पुर्याइदिनु होला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू छन् भने हामीलाई सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ। अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 24 गते आइतबार। आज तदनुसार इस्वी सम्वत अप्रिल 6 तारिक 2025। आज रामनवमी व्रत पनि परेको छ भने आज सार्वजनिक बिदा पनि रहेको छ। अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुदको दिवस पनि आज नै रहेको छ। आज चैत्र शुक्ल पक्षको नवमी तिथि रहेको छ। नेपाल सम्बत अनुसार 1145 चौलात्व। आज सूर्योदय 5:48 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:23 जाँदा हुनेछ। अब लागौं नक्षत्रतर्फ। तर त्योभन्दा पहिला आजका लागि दिनमान रहेको छ 12 घडी 34 पला रहेको छ। नेपाल सम्बत अनुसार 1145 चौलात्व। नक्षत्र पुष्य नक्षत्र रहेको छ। भोलि 6:38 सम्म रहनेछ। बालवकरण रहेको छ। 12:49 जाँदासम्म सुकर्मा योग रहेको छ। चन्द्र उदय 12:28 जाँदा हुनेछ भने चन्द्रास्त 1:57 जाँदा हुनेछ। आज कर्कट राशिमा चाहिँ चन्द्रमा रहेका छन्। 7:35 जाँदासम्म बेलुकाको। अब लागौं लाभ अमृत र शुभबेलाहरूतर्फ। बिहान 5:48 देखि 7:23 सम्म उद्योग बेला रहेको छ। 7:23 देखि 8:57 सम्म चर बेला रहेको छ। 8:57 देखि 10:31 सम्म लाभ बेला रहेको छ। 10:31 देखि 12:06 सम्म अमृत बेला रहेको छ। 12:06 देखि 1:40 सम्म काल बेला रहेको छ। 1:40 देखि 3:15 सम्म शुभ बेला रहेको छ। 3:15 देखि तपाईहरूको 4:49 सम्म रोग बेला रहेको छ। 4:49 देखि 6:23 सम्म उद्योग बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। बेलुकाको 6:23 देखि 7:49 सम्म चर बेला रहेको छ। 7:49 देखि 9:14 सम्म लाभ बेला रहेको छ। 9:14 देखि 10:40 सम्म अमृत बेला रहेको छ। 10:40 देखि 12:05 सम्म काल बेला रहेको छ। 12:05 देखि 1:31 सम्म शुभ बेला रहेको छ। 1:31 देखि 2:56 सम्म रोग बेला रहेको छ। 2:56 देखि 4:22 सम्म उद्योग बेला रहेको छ। 4:22 देखि 5:47 सम्म चर बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि राम्रा बेलाहरूको रूपमा लाभ, अमृत र शुभ बेलालाई लिने गरिन्छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई गर्नका लागि, सुरुवात गर्नका लागि लाभ, अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर कार्यहरू गर्नुभयो भने तपाईहरुको सफल हुने सम्भावना बढेर जानेछ। तपाईहरुको दिन पक्कै पनि सफल हुनेछ। अब लागौं राहुकाल, यमघण्टक काल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। राहुकाल 4:50 देखि 6:24 रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्य सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 12:07 देखि 1:41 यमघण्टक रहेको छ। यो मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 3:15 देखि 4:50 गुलिक काल रहेको छ। यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:42 देखि 12:32 अभिजित मुहूर्त रहेको छ। यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराई ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं आइतबारतर्फ। आइतबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। औषधि र काष्ठ सम्बन्धी कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्न, फलामका सामानहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि उपयुक्त मानिन्छ। अशुभ कार्यहरू पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। विवाह समारोह आयोजना गर्न उपयुक्त मानिँदैन। वैवाहिक समारोहमा वैवाहिक या आइतबार उत्तम मानिँदैन। अब लागौं शुक्ल पक्षको नवमी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लागि यो तिथि चाहिँ शुभ मानिन्छ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न यो तिथिमा उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि यो तिथिमा ऋण चुक्ता गर्दा पनि उत्तम मानिन्छ। अब सामान्यतया यो तिथिमा मांगलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं बालवकरणतर्फ। बालवकरण शुभ चरकरण हो। यो करणलाई ब्रह्माद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यहरूका लागि उपयुक्त मानिन्छ। दान दक्षिणा तथा धार्मिक कार्यहरूका लागि उत्तम मानिन्छ। यज्ञ गर्न तथा ब्राह्मणको लागि मांगलिक कार्यहरू गर्न शुभ मानिन्छ। यो करणको ग्रहस्वामी चन्द्र हो। अब लागौं सुकर्मा योगतर्फ। ग्रहदेव इन्द्र हो भने ग्रहदेव चाहिँ मंगल रहेको छ, देवता इन्द्र रहेका छन्। अब लागौं जस्तो योगको नाम छ पनि त्यस्तै गुण पनि त्यस्तै छ। यो पनि सुकर्म या शुभ कार्यको लागि यो योग एकदम उत्तम मानिन्छ। मान्यता अनुसार यो योगमा नयाँ जागिरमा जोइन गर्नु, घरमा कुनै धार्मिक कार्य गर्नुको लागि अति उत्तम मानिन्छ। यो योगमा गरिएका कार्यमा कुनै पनि प्रकारको बाधा व्यवधान आउने छैन र कार्य शुभ फलदायी हुनेछ। अब लागौं पुष्य तिष्य नक्षत्रतर्फ। शुभ कार्यहरू, नक्षत्रका शुभ कार्यहरूतर्फ लागौं। कुनै पनि कार्यहरूलाई सुरुवात गर्नका लागि पनि अति उत्तम मानिन्छ। पार्टी, उत्सव, कलात्मक तथा रचनात्मक कार्यहरू, संगीत, गीत संगीत, नृत्य, यात्राहरू आदिका लागि उपयुक्त मानिन्छ। शास्त्र अनुसार यो दिन सूत्रहरू कमजोर बन्छन्। अतः शत्रुको पक्षको विरुद्ध चाहिँ कार्यहरू गर्न पनि शुभ मानिन्छ। घर बनाउनु परेमा, घरको शिलान्यास गर्नु परेमा पनि शुभ मानिन्छ। आर्थिक योजना तथा कारोबारकाहरूका लागि पनि शुभ मानिन्छ। कुकिङ त तपाईहरुको कुकिङ र अनेक प्रकारका व्यञ्जन परिकार बनाउनु परेमा पनि शुभ मानिन्छ। घरपालुवा जीवन खरिद गर्नु परेमा या पाल्नु परेमा यो दिन गरेमा शुभ मानिन्छ। सन्तानसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न चाहिँ शुभ मानिन्छ। उपचार, स्याहार, भरण पोषण, स्नेह, कमलता, धार्मिक कार्यहरू आदि सबैका लागि उपयुक्त मानिन्छ। आमासँग समय बिताउनु परेमा या आमासँग स्याहार या सेवा गर्नु परेमा यो दिन उपयुक्त मानिन्छ। देवी शक्ति आराधना गर्नु परेमा यो दिन अति शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। यो दिन सबै प्रकारका शुभ कार्यहरू गर्न सकिन्छ र विवाह चाहिँ गर्न सख्त वर्जित गरिएको छ। यो तिथिमा निर्दयी र क्रूर तथा नकारात्मक कार्यहरू गर्न अशुभ मानिएको छ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। अब हामी राशिफल खण्डमा प्रवेश गर्दैछौँ, तर तपाईहरूले पहिला पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला, किनकि पञ्चाङ्ग अनुसारका तपाईहरूले आफ्ना कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन शुभ, सफल र राम्रो हुनेछ। अब लागौं राशिफलतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्दछ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदिको प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्दछ। अब लागौं कन्या राशितर्फ। सुरु गरौं कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्दछ। अब लागौं तुला राशितर्फ। सुरु गरौं तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा हुन सक्दछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणा का लागि उत्तम समय रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन तथा स्वास्थ्यको लाभ को साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्दछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि पढाइमा तथा प्रेम सफलतामा मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईहरूको दिनमा गरेका कार्यहरू पक्कै पनि शुभ राम्रा हुनेछन्। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरूलाई भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन लागेको छ, तपाईको प्रेम जीवनमा समस्या देखिएको छ, वैवाहिक जीवनमा समस्या देखिएको छ, पारिवारिक जीवनमा समस्या देखिएको छ अथवा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान बनेर हामी ओम ज्योतिष परामर्श केन्द्रका मार्फतबाट आइसकेका छौँ। तपाईहरुले तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू हामीलाई चाहिँ व्यक्त गरेर आफ्ना मनोकांक्षाहरूलाई पूर्ण गर्न सक्नुहुनेछ। अब लागौं अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।